नेपालको लोकतान्त्रिक यात्रालाई हेर्ने हो भने यो कुनै सीधा बाटो हिँडेको कथा जस्तो लाग्दैन। यो त 70 वर्ष लामो, एकदमै नाटकीय संघर्ष र आशाहरूले भरिएको एउटा महाकाव्य जस्तै हो। आउनुहोस्, यो अविश्वसनीय यात्रामा अलिकति गहिरिएर हेरौं।
70 वर्ष, यो त्यति लामो समय पनि होइन, होइन र? तर यही 70 वर्षमा नेपालले के के मात्र देखेन। राणा शासनको अन्त्य, प्रजातन्त्रको पहिलो किरण, फेरि शाही कु, जनआन्दोलन अनि गणतन्त्र नै स्थापना भयो। यति धेरै नाटकीय परिवर्तनहरू कसरी भए त? हो, यही प्रश्नको जवाफ खोज्न हामीले इतिहासको पाना पल्टाउनै पर्छ।
ल, अब सुरु गरौं त्यो समयबाट जहाँ सबै कुरा आशाले भरिएको थियो। निरङ्कुशताको एउटा लामो अँध्यारो रातपछि नेपालमा लोकतन्त्रको पहिलो किरण उदाउँदै थियो। सोच्नुहोस् त, 104 वर्ष लामो राणा शासन, त्यो 2007 सालमा अन्त्य भयो र नेपालले प्रजातन्त्रको बाटोमा पहिलो पाइला चाल्यो। तर सबैभन्दा ठूलो र महत्वपूर्ण मोड आयो 2015 सालमा, जब देशमा पहिलो पटक संसदीय आम निर्वाचन भयो। मतलब जनताले पहिलो पटक आफ्नो शासक आफै चुन्ने मौका पाएका थिए। अनि त्यो ऐतिहासिक चुनावको नतिजा के भयो? देशैभरि एउटा उत्साहको लहर छायो। नेपाली कंग्रेसले बहुमत ल्यायो र बीपी कोइराला देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। यो कुनै सामान्य राजनीतिक घटना थिएन, होइन? यो त लाखौं नेपालीको सपनाले विपनाको रूप लिएको क्षण थियो।
तर त्यो खुसी, त्यो उत्साह लामो समय टिकेन। लोकतन्त्रको त्यो पहिलो बिहानीमा ग्रहण लाग्यो। एउटा यस्तो घटना भयो जसले देशको भविष्यलाई फेरि अन्ध्यारो सुरुङतिर धकेलिदियो।
हो, लोकतन्त्रको त्यो छोटो स्वादपछि देश एउटा लामो अँध्यारो युगमा प्रवेश गर्यो। एउटा यस्तो समय जहाँ जनताका अधिकार फेरि खोसिए।
30 वर्ष, 1-2 वर्ष होइन, पुरै 30 वर्ष। कल्पना गर्नुहोस् त, एउटा पुरै पुस्ताले राजनीतिक अधिकार बिना नै आफ्नो जीवन बिताउनु पर्यो। यो 3 दशकले देशलाई कति पछाडि धकेल्यो होला, त्यसको त हिसाबै छैन।
यो अन्ध्यारो युग सुरु भयो 2017 सालमा, जब राजा महेन्द्रले जननिर्वाचित संसद भङ्ग गरिदिए, सबै राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाए अनि सुरु भयो दलविहीन पञ्चायती व्यवस्था, जसले बहुदलीय प्रजातन्त्रको आवाजलाई अर्को 3 दशकसम्मका लागि निमोटिदियो।
तर दमनले कहिलेसम्म थिच्न सक्छ र? इतिहासले देखाएको छ, जति दबायो त्यति नै विद्रोहको आगो दन्किन्छ। हो, अब कथाले फेरि एउटा रोमाञ्चक मोड लिन्छ। यो कथा हो जनताको संघर्षको, जसले मर्न लागेको लोकतन्त्रलाई फेरि बचायो।
30 वर्षको मौनता तोड्दै 2046 सालमा जनता सडकमा उत्रिए। त्यो जनआन्दोलनले निर्दलीय पञ्चायती व्यवस्थालाई घुँडा टेकाउन सफल भयो र देशमा फेरि बहुदलीय व्यवस्था फर्कियो। त्यसपछि 2048, 2051 र 2056 सालमा चुनावहरू पनि भए। तर फेरि फर्किएको यो प्रजातन्त्र अलि कमजोर, अलि अस्थिर थियो।
प्रजातन्त्र त फर्कियो, तर देशले शान्तिको सास फेर्न पाएन, किनकि 2052 सालदेखि माओवादी जनयुद्ध सुरु भयो। यसले देशलाई एक दशक लामो हिंसा र गहिरो राजनीतिक अस्थिरतामा डुबायो। भर्खरै फर्किएको लोकतन्त्रको जग नै हल्लिन पुग्यो।
हो, यही राजनैतिक अस्थिरताको बीचमा 2061 सालमा राजा ज्ञानेन्द्रले फेरि शासन सत्ता आफ्नो हातमा लिए। यो दोस्रो शाही कु थियो। यसले देशलाई फेरि निरङ्कुशताको अँध्यारोमा फसायो। तर यसपटक यो जनता र राजतन्त्र बीचको अन्तिम टकरावको सुरुवात पनि थियो। तर जनताको शक्ति अगाडि कसको के लाग्छ र? 2062-63मा दोस्रो जनआन्दोलनको यस्तो आँधीबेहेरी आयो जसले देशको राजनैतिक नक्सा नै बदलिदियो। घटनाक्रम एकदमै छिटो अघि बढ्यो। 2064 सालमा संविधान सभाको चुनाव भयो अनि 2065 सालमा त 440 वर्ष पुरानो राजतन्त्रको अन्त्य भयो र नेपाल गणतन्त्र बन्यो।
यो केवल राजा हटेर अर्को शासक आउनु जस्तो थिएन। यो त पुरै प्रणालीको परिवर्तन थियो। नेपाल एकात्मक राजतन्त्रबाट संघीय लोकतान्त्रिक गणतन्त्रमा बदलियो। यो देशको शासन, पहिचान र भविष्य सबै कुरामा आएको एउटा ऐतिहासिक मोड थियो।
यति लामो संघर्ष र बलिदानपछि अब आइपुग्यौं हामी कथाको वर्तमान अध्यायमा। आजको नयाँ नेपाल, जहाँ लोकतान्त्रिक स्थिरताको बाटो चुनौतीपूर्ण छ,
तर आशा पनि छ।
गणतन्त्र त आयो, तर नयाँ संविधान बनाउने काम सोचे जस्तो सजिलो भएन। पहिलो संविधान सभा असफल भयो। त्यसपछि 2070 सालमा फेरि दोस्रो संविधान सभाको चुनाव गर्नु पर्यो र अन्ततः 2072 सालमा नेपाली जनताले आफैले चुनेका प्रतिनिधिबाट लेखिएको संविधान पाए। अनि यही नयाँ संविधान अनुसार 2074 र 2079 सालमा संघीय, प्रदेश र स्थानीय तहका चुनावहरू भए, जसले लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाएको छ।
2072 साल असोज 3। यो मिति आधुनिक नेपालको इतिहासमा सधैँ याद गरिनेछ, किनभने यही दिन दशकौंको संघर्षपछि देशले नयाँ संविधान पायो। एउटा यस्तो संविधान जसले गणतन्त्र, संघीयता र समावेशिता जस्ता कुराहरूलाई संस्थागत गर्यो।
यो नयाँ संविधानले चुनाव गर्ने तरिका पनि अलि फरक बनायो। यसलाई भनिन्छ मिश्रित निर्वाचन प्रणाली। अब यो भनेको के हो त? सीधा भाषामा भन्दा हामीले भोट हाल्दा दुई पटक मत खसाल्छौं। एउटा भोट आफ्नो क्षेत्रको उम्मेद्वारलाई, जसलाई हामी प्रत्यक्ष भोट भन्छौं, अनि अर्को भोट आफूलाई मनपर्ने पार्टीलाई। यसले के हुन्छ भने संसदमा प्रत्यक्ष जितेका र पार्टीको सूचीबाट आएका दुवै थरी सांसद हुन्छन्, जसले गर्दा साना पार्टी र विभिन्न समुदायको पनि प्रतिनिधित्व हुन पाउँछ।
हो, यही नयाँ प्रणाली अनुसार आज देशमा नियमित चुनाव हुन्छन्। केन्द्रमा संघीय संसदको लागि, सातैवटा प्रदेशमा प्रदेश सभाको लागि अनि 753वटै स्थानीय तहको लागि। दशकौं लामो संघर्ष र बलिदानपछि पाएको यो लोकतान्त्रिक स्थिरता, यो त्यही सपना हो जुन नेपाली जनताले लामो समयदेखि देखेका थिए।
खैर, यो लामो र साँच्चै कठिन यात्राबाट हामीले के सिक्यौं त? विगतका संघर्ष र उपलब्धिहरूलाई हेर्दा के अब नेपालले स्थिर लोकतन्त्रको बाटो समात्यो त, कि अझै पनि चुनौतीहरू बाँकी नै?